पनिघट्टा ग्रामपञ्चायत अन्तर्गत चेंगा बस्तीस्थित छेञ्छुलिङ्ग गुम्बामा परमपावन दलाई लामाको 90औं जन्मोत्सव अत्यन्त भव्य र श्रद्धापूर्वक मनाइएको छ। सो अवसरमा छेञ्छुलिङ्ग गुम्बाका च्याङलिङ रिम्पोछेले उनको जन्मदिन साधारण उत्सव मात्र नभएर अहिंसा, करुणा र शान्तिको अभ्यास मार्फत आन्तरिक रूपान्तरणको दिन हो भनी बताएका छन्। दलाई लामा केवल बौद्ध धर्मगुरु मात्र नभई मानव अधिकार, करुणा, सहिष्णुता, अहिंसा र परस्पर सम्मानका विश्वव्यापी प्रवक्ता रहेको मानिन्छ। उहाँले सन् 1989मा नोबेल शान्ति पुरस्कार प्राप्त गरी विश्वमा अहिंसा र प्रेमको सन्देश फैलाउने कार्यलाई मान्यता दिलाउनु भएको थियो। गुम्बाका अध्यक्ष लामा सोपा शेर्पाले परमपावन दलाई लामाको दीर्घायुका लागि विशेष प्रार्थना गर्दै गुम्बाका तर्फबाट शुभकामना व्यक्त गरे। छेञ्छुलिङ्ग गुम्बाले यस अवसरमा सम्पूर्ण विश्वमा शान्तिको भावना फैलाउने लक्ष्यसहित जन्मोत्सव मनाएको बताएको छ। यस अवसरमा स्थानीयहरूको व्यापक रूपमा उपस्थिति रहेको थियो।
सम्पूर्ण यो च्यानल हेरिरहनुहुने सबैजनालाई म छेञ्छुलिङको तर्फबाट टासी देलेक, नमस्ते। र आज 6 जुलाई 2025 हाम्रो परम पूजनीय दलाई लामाज्यूको आज जन्म जयन्ती रहेको छ र हामी पनि यहाँ आज यो छेञ्छुलिङ्ग गुम्बा चेंगा बस्तीमा रहेको, जुन मिरिक अन्तर्गतमा पर्छ, त्यहाँ मनाइरहेको छौँ। र हाम्रो परम पूजनीय दलाई लामाज्यू उहाँको विषयमा छोटकरीमा भन्नुपर्दाखेरि उहाँले जुन हिसाबले हाम्रो हिमालयन बौद्ध धर्महरूलाई जुन तरिकाले उहाँले योगदान दिनुभएको छ, त्यो अमूल्य छ, अतुलनीय छ है। जुन चाहिँ अब भन्नुपर्दाखेरि अहिलेको यो समयमा हाम्रो साक्या, काग्यु, गेलुक, निङमा सबैलाई एकजुट बनाएर चाहिँ एउटा टाउके, हाम्रो टाउको जस्तो भएर उहाँ अहिले हिँडिरहनु भएको छ। र तसर्थ उहाँले सधैँ हामीलाई एउटै मात्रै सन्देश दिनुहुँदैछ, जुन चाहिँ अब माया करुणाको विषयमा है। उहाँ आफै पनि एउटा हामीले अवलोकितेश्वर चेनरेसिगको अवतार मान्छौँ। अन्त उहाँ आफै पनि सधैँ भन्नुहुन्छ कि म आफै पनि सधैँ माया र करुणाको अभ्यास गर्छु र अनि तिमीहरू पनि यो अरूहरूलाई अन्त हानि नगरेर माया र करुणाले अरूलाई पनि हेर्नु, अरूलाई पनि सहयोग गर्नु, सके सहयोग गर्नु, नसके दुःख नदिनु र एउटा असल व्यक्ति एउटा हुनु भनेर चाहिँ उहाँले सदैव यो सन्देश दिनुहुन्छ। र यस्तै गरेर उहाँ पनि यही बाटोमा लागेर, यही बाटोमा अभ्यास गरेर उहाँले 1989मा उहाँले हाम्रो नोबेल पिस प्राइजले पनि उहाँ, नोबेल पिस प्राइजले उहाँलाई विश्वले नै सम्मानित गर्नुभएको एउटा व्यक्ति हुनुहुन्छ। र उहाँलाई विश्वले नै एउटा बुद्ध धर्मको एउटा रूपमा चिन्ने गरेको छ यो समयमा। अन्त हामी यहाँबाट बाहिर निस्किँदाखेरि पनि हामीलाई एउटा बुद्ध धर्म अवलम्बी हो भन्दाखेरि एउटा दलाई लामाज्यूको उहाँको अब अगाडि नै अब तस्बिर आउने र अगाडि नै उहाँ हुने भएकोले हामीलाई साह्रै उहाँ चाहिँ गुनिलो हुनुहुन्छ। तसर्थ हामी पनि आज यहाँ बिहान यहाँ लामाहरू मिलेर हामी उहाँको लामो आयुको निम्ति हामीले पाठ पूजाहरू गरिसकेको छौँ। अनि यो छेञ्छुलिङ्ग गुम्बा जुन यहाँ चेङ्गामा रहेको छ, यो चाहिँ हाम्रो परम पूजनीय छाङलिङ रिम्पोछेज्यूको अगुवाईमा अगाडि बढिरहेको छ। अन्त तपाईँहरू पनि यहाँ आउनु भएर यसरी अब बुद्ध धर्मको विषयमा केही अब फाइदाहरू लिन चाहनुहुन्छ भने तपाईँहरू पनि आएर यो अघि बढाउन सक्नुहुनेछ। र अन्तमा फेरि हाम्रो परम पूजनीय दलाई लामा, His Holiness the Dalai लामाज्यूको लामो आयुको कामना गर्दै यति भन्न चाहन्छु। धन्यवाद।